सो 5 बजे साथ तपाईहरुको एन्टरटेनमेन्ट अनि इन्फर्मेसनको डोज लिएर म नीलम चन्द हाजिर भइसकेको छु तपाईहरुकै स्वागतमा। अनि तपाईहरुले हामी लाइभ हेर्दै हुनुहुन्छ कान्तिपुर टिभी एचडीमा। अनि त्यसका साथसाथै हामी हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि लाइभ आउने गर्दछौँ। सो नेपाली स्ट्यान्डर्ड टाइम 5 बज्न साथ तपाईहरुले चाहिँ कान्तिपुर टिभीमा चाहिँ कल कान्तिपुरलाई हरेक दिन लाइभ देख्ने गर्नुहुन्छ। अनि त्यो कल कान्तिपुरभित्र म अनि मेरो नयाँ को-होस्ट सागरिका श्रेष्ठलाई तपाईँले अब चाहिँ लाइभ देख्न सक्नुहुनेछ। सो कुनै कुनै दिन उहाँको ग्याप हुनसक्छ, तर म भने एभ्री डे नै तपाईँहरूको एन्टरटेनमेन्ट अनि इन्फर्मेसनको डोज लिएर चाहिँ हाजिर हुने नै छु। सो गाइज, आज पनि अब 5 बजिसकेको छ। So it's time to have a wonderful time together with me here in Call Kantipur. So हाम्रो एकदमै प्यारो प्यारो दर्शकहरूको चाहिँ के चाहिँ छ हालखबर त अब त्यो पनि जान्नै पर्यो, because अहिलेको समयमा हालखबर ठिक हुनु एकदमै जरुरी छ। Because एक वर्षभन्दा बेसी भइसक्यो कोभिड-19ले हामीलाई हाम्रो साथ छोडेको छैन। यस हुन्छ नि, अब साथ यति गाढा बनाइरहेको छ कि कहिलेकाहीँ त यो साथ भन्ने कुरासँग पनि डर लागेर आउँछ होइन। सो गाइज, अहिलेको समय पनि it's very serious, कोभिड-19को समय चलि नै रहेको छ होइन, अनि चलि नै रहेको छ। अनि त्यही भएर हामीले चाहिँ सेफ हुने कुरा, हामीले चाहिँ सतर्क रहने कुरा चाहिँ अहिले पनि जस्ताको त्यस्तै छ। विगतका केही दिनहरूमा, केही महिनाहरूमा हामीले त्यो कुराहरू बिर्सिरहेका थियौँ, तर फेरि पनि अब कोभिडले हामीलाई झकझकाइसकेको छ। तपाईँहरूले पनि डेली अपडेट पाइराख्नु भएको छ होला होइन, तपाईँले इन्फर्मेसनहरू पढिराख्नु भएको छ होला, सेयर गरिराख्नु भएको छ रिगार्डिङ कोभिड-19। अहिले हाम्रो देशमा चाहिँ के कस्तो सिचुएसन रहेको छ त अहिलेको समयमा? चारैतिर चाहिँ हामीले न्युजमा पढ्दा, अपडेटहरू लिँदा चाहिँ अहिलेको समयमा कोभिड-19को सङ्क्रमणको केसेसहरू बढिरहेको छ। सो त्यही भएर गाइज, it's high time अब चाहिँ हामी चाहिँ नबिर्सौँ। विगतका केही दिनहरूमा, महिनाहरूमा हामीले अलिकता केयरलेस गरे पनि प्लिज अब चाहिँ केयरलेस नगर्नुहोस्, because अहिलेको समयमा सेकेन्ड वेभ स्टार्ट भएको आशंका गरिएको छ। किन भन्दाखेरि अहिलेको समयमा जुन सङ्क्रमणको केसेसहरू भेटिएको छ त्यसमा चाहिँ सेकेन्ड भेरिएन्ट, न्यू भेरिएन्ट जुन युके भेरिएन्ट भनेर नाम भनिएको छ होइन, त्यो भेरिएन्ट भेटिरहेको अवस्था छ। सो त्यही भएर जुन यो नयाँ नेचरको नयाँ भाइरस रहेको छ कोभिड-19को, सो योसँग चाहिँ हामीले लड्नुपर्ने अवस्था अझ धेरै सिरियस भएर आएको छ। सो गाइज, त्यही भएर अहिलेको समयमा please please wear your mask. Mask भन्ने कुरा त हामीले छुटाउनै मिल्दैन। आफ्नो घरभित्र पसिसकेपछि मात्रै तपाईँहरूले चाहिँ त्यो मास्क छुटाउनुहोस्। अदरवाइज तपाईँ आफ्नो गेटबाट बाहिर कुनै पनि कामकाज, सानो परको पसल छिमेकीको गेटसम्म गइरहेको छु भन्ने कुरा सोचिराख्नु भएको छ, यहीँ पर पसलमा त हो नि, म एकैछिन केही खानेकुरा लिन गइरहेको छु भनेर सोचिराख्नु भएछ भने पनि you guys are very wrong. So त्यही भएर अहिलेको समयमा मास्क भन्ने कुरा एकदमै जरुरी छ। जसरी हामीले अहिले आफ्नो शरीरलाई जसरी सेफ्टीको लागि हामीले लुगा लाएर छोपिरहेका हुन्छ, अहिले त्यही सम्झिनुहोस्, हाम्रो हेल्थको सेफ्टीको लागि मास्क नै हाम्रो अहिलेको एकदमै इम्पोर्टेन्ट सिल्ड रहेको छ। सो त्यो सिल्डलाई कहिले पनि नउतार्नुहोस्। घर बाहिर जुनसुकै काममा भए पनि, साथीभाइको घर गइराख्नु भयो, कामकाजमा गइराख्नु भएको छ, कतै पनि गइराख्नु भएको छ भने please remember mask is our protection अहिलेको लागि। अनि त्यसका साथसाथै सेनिटाइजेसनका कुराहरू, सकेसम्म भिडभाड नगर्ने, भिडभाडमा नजाने कुराहरू चाहिँ प्लिज don't forget. तर अहिलेको समयमा हामीले कतै न कतै बिर्सिरहेका छौँ, त्यसको असर देखिरहेको छ, दिनानुदिन सङ्क्रमणको सङ्ख्या बढिरहेको छ। सो हरेक दिन मैले तपाईँलाई यो कुराहरू चाहिँ सेयर गरिरहेको हुन्छु अनि रिक्वेस्ट पनि गरिरहेको हुन्छु कि अहिलेको सिचुएसन हेरेर प्लिज वेयर your mask अनि सेफ्टी प्रोटोकल्सहरू नबिर्सिनुहोस् भनेर। तपाईँहरूलाई लागिरह होला कति एउटै कुरा होइन, भनेको भने भनेको भने गरिरह होला भनेर, तर सिचुएसन नै त्यस्तै छ गाइज। किन भन्दा हामी कहिलेकाहीँ यति अटेरी भइदिन्छौँ कि चाहिने कुरा पनि बिर्सिरहेका हुन्छौँ होइन। सो जुन अहिलेको समयको चाहिने कुरा रहेको छ, the demand of the time, mask लाउनु पर्ने कुरा, सेनिटाइजेसनका कुराहरू, सोसियल डिस्टेन्सिङ सकेसम्म मेन्टेन गर्नुपर्ने कुराहरू, त्यो हामीले बिर्सिरहेका छौँ भने हाम्रो त कर्तव्य बन्छ, we being the media platform होइन, हामीले सकेसम्म तपाईँहरूलाई एन्टरटेनमेन्ट त छँदैछ, इन्फर्मेसन पनि दिनुपर्नेछ, तपाईँलाई सजग पनि बनाइराख्नु पर्नेछ, सतर्क पनि बनाइराख्नु पर्नेछ। सो त्यो रेस्पोन्सिबिलिटी त हामीले हरेक दिन फुलफिल गर्नै पर्छ। अनि अर्को तपाईँहरूको responsibility being a वेल डिसिप्लिन सिटिजन, जुन अहिलेको समयमा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ एउटा राम्रो इक्जाम्पल कसरी सेट गर्न सक्छौँ भन्दाखेरि चाहिँ आफू त सेफ बस्ने नै बस्ने, तर अरूलाई पनि सेफ बस्नमा मद्दत गर्ने। त्यो कुराको लागि के छ भन्दाखेरि वे आउटहरू चाहिँ वेयर मास्क, अनि अरूलाई पनि हामीले चाहिँ मास्क लगाउनलाई सजग बनाऊ होइन, because आफूले मात्रै लाएर भएन, अर्काले पनि त्यो कुरा गरिदियो भने हामी सबैजना सेफ रहन सक्छौँ। So guys, this is Call Kantipur, अनि तपाईँहरूले चाहिँ मलाई लाइभ हेर्दै हुनुहुन्छ थ्रु कान्तिपुर टिभी HD, अनि at the same time we are coming live through our Facebook page which is Call Kantipur. अनि हामीसँग कनेक्टेड रहनुको लागि the very most important way and our loved way is yes, give us a call. त्यसको लागि our numbers are 5192002 and 5192003. So अब हामी चाहिँ अब मिड विकमा पुगेका छौँ होइन, सबैजना आफ्नो कामकाजमा व्यस्त हुनुहुन्छ तपाईँहरू होइन। सो आज ट्युसडे, अझ त बिदाको दिन आउन धेरै दिन बाँकी छ भन्ने कतिजनाले सोचिराख्नु भएको होला होइन। डेफिनेटली स्याटरडे आउन अझ धेरै दिन नै बाँकी छ। सो त्यही भएर अब काम गर्दा गर्दा पनि थाकिन्छ। हामी मान्छे भइसकेपछि हाम्रो एउटा नेचर कस्तो छ भन्दाखेरि कुनै पनि कुरा हामीलाई लङ टर्मसम्म त्यही कुरा गरिराख्नु पर्यो भने we get exhausted, के हामीलाई त्यो कुरा मन पनि पर्न छोड्छ, हामी थकित पनि फिल गर्छौँ, अनि what next भन्ने कुरा आउँछ होइन। सो त्यही भएर मानव जीवनमा एन्टरटेनमेन्ट, मनोरञ्जनको भूमिका एकदमै ठुलो रहेको छ होइन। सो बच्चादेखि बुढासम्म सबैजनालाई कुनै न कुनै तरिकाले आफ्नो जीवनमा मनोरञ्जन चाहिँ गर्नै पर्ने हुन्छ। त्यो एन्टरटेनमेन्टको डोज, त्यो एन्टरटेनमेन्टको साइड चाहिँ कताबाट लिने भन्ने कुरा हामी सधैँ नै खोजिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ होइन। सो आजको विषयवस्तु नै त्यही नै रहेको छ गाइज होइन। सो यहाँहरूलाई चाहिँ आफ्नो लाइफमा चाहिँ एन्टरटेनमेन्टको जुन एउटा हाम्रो पाटो रहेको छ मानव जीवनको, त्यो कसरी फुलफिल गर्नुहुन्छ तपाईँलाई? जुन आफ्नो एकदमै लङ वर्किङ डे हुन्छ होइन, अब कहिलेकाहीँ त काम नगरेर यत्तिकै बसिराख्दा पनि वाक्क लागेर आउँछ नि त होइन। सो त्यतिखेर चाहिँ त्यो मोमेन्टलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ रमाइलो बनाउने, कसरी चाहिँ हामीले हाम्रो त्यो मनोरञ्जनको स्रोत चाहिँ कहाँबाट ल्याउने भन्ने कुराहरू चाहिँ तपाईँ कुन कुन सोर्सबाट लिएर आउनुहुन्छ? So your source of entertainment, your dose of entertainment कुन कुन कुरा हो त हामीसँग सेयर गर्नुहोस्। त्यसको लागि हाम्रो नम्बर्सहरू डायल गर्नुहोस् 5192002 and 5192003 भन्दै हाम्रो फर्स्ट कलर युवराजी all the way from Bauddha आइसक्नु भएको छ लाइनमा टु से हेलो।
दर्शन दिज्यू हो कि?
नमस्ते युवराजी, सन्चै हुनुहुन्छ?
एकदम पाउनुभयो
हेलो,
हजुर दिदी,
हजुर युवराजी, तपाईँको लाइन अलिक क्लियर आइरहेको छैन, अलि हुन्छ नि नेटवर्क क्लियर भएको ठाउँमा आउनुहोस् न।
सुन्नु भएन चाहिँ?
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् युवराजी।
ए म बिहान आएको थिएँ नि त तपाईँको अफिसमा।
हो युवराजी, first of all thank you so much, धेरै धेरै धन्यवाद कोसेलीको लागि है।
अनि होइन
मलाई भर्खरै सोमा अगाडि आउनुभन्दा अगाडि मलाई कल आएको थियो है। सो तपाईँको लागि एउटा कोसेली आएको छ बौद्धबाट भन्न साथ मैले थाहा पाएँ युवराजी नै होला उहाँ भनेर।
हजुर, सुन्नु न दिजु, त्यो पाँचवटामा दुईवटा चाहिँ अहिले हिजो आउने दिदी छ नि तपाईँको साथी, उहाँलाई दुईवटा तपाईँले दुईवटा दिनु होइन।
हजुर हजुर
अनि बाँकी भएको एउटा एक पिस छ नि, एक प्याकेट, त्यो चाहिँ तपाईँहरूको टिमले बाँडिदिनु।
हजुर,
अनि त्यो पत्रिकामा हालेको छु नि मैले, त्यो चाहिँ नुनिलो हो कि त्यो गुलियो भएको चाहिँ प्याकिङ गरेको प्लास्टिकको त्यो पत्रिकामा हालेको चाहिँ नुनिलो हो, त्यो खानु।
हस् हस्
अनि छुर्पी चाहिँ अलिकति नपुग्ला कि जस्तो भयो। अनि सुजाता दिदीलाई चाहिँ म पछि भएको भाग चाहिँ म तपाईँको हातमा ल्याइदिन्छु त्यो छुर्पी ल्याउने बेलामा।
हजुर हजुर। सो धेरै धेरै धन्यवाद युवराजी है। तपाईँ यति धेरै माया त हामीलाई दिनुहुन्छ होइन, सकेसम्म एभ्रिडे सो हेर्नुहुन्छ, कल पनि गर्नुहुन्छ, यही नै धेरै माया हो हाम्रो लागि होइन। त्यही माथि अब कोसेली पनि पुर्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
Thank you so much हाम्रो पुरै कल कान्तिपुरको टिमको तर्फबाट है।
हस्, thank you. मलाई चाहिँ अब यो
हाम्रो क्यामेरा पर्सन दाईहरूले पनि thank you भनिराख्नु भएछ, हाम्रो प्रड्युसर सिसी दाईले पनि thank you भनिराख्नु भएको छ है युवराजी।
हजुर हजुर, मलाई कसैले बाजेसँग जे होस्, जोसँग मिल्ने राम्रो होस्, झगडा सगडा नहोस् भन्ने चाहिँ मेरो भनाइ।
हस् हस्, thank you so much. So Yuvrajji, so आजको विषयमा कुराकानी गरौँ है त।
हस्
सो अब हामीलाई मनोरञ्जन त एकदमै प्यारो पनि छ, रमाइलो पनि लाग्छ होइन।
हजुर।
सो युवराजीलाई चाहिँ मनोरञ्जनको स्रोत चाहिँ, युवराजीको जीवनमा मनोरञ्जनको स्रोतहरू चाहिँ कुन कुन कुराबाट आउँछ त? तपाईँलाई कुन कुन कुराबाट चाहिँ एकदमै रमाइलो लाग्छ, तपाईँलाई एन्टरटेनिङ लाग्छ होइन? सो के के कुरा गर्दा चाहिँ तपाईँलाई एकदमै रमाइलो फिल हुन्छ? मनोरञ्जनको स्रोत चाहिँ के के हो युवराजीको लागि?
अब मलाई त पहिला सर्वप्रथम त अब यो कोरोना लाग्नेभन्दा अब चाहिँ म प्रायः जसो बाहिरै हुन्छ, लिएर हिँड्छु होइन गेस्टहरू। मलाई सबभन्दा जाने चाहिँ मन्दिरतिर गयो भने चाहिँ एकदम रमाइलो लाग्छ कि मन्दिरतिर चाहिँ।
हजुर, सो मन्दिर, हजुर, सो म
हजुर, अरू यो भोज भतेर भनेको त्यस्तो चाहिँ मलाई नै लाग्दैन। मन्दिरतिर चाहिँ कुनै बेला जे होस् अर्कै फिल हुन्छ कि मलाई चाहिँ।
हजुर,
अलिकति म उ नै गर्छु, धर्म गर्छु नि।
ओके, सो युवराजजीलाई चाहिँ मन्दिर जाने जुन मन्दिरको वातावरण हुन्छ त्यो वातावरणमा एकदमै रमाइलो लाग्छ होइन?
हजुर
सो तपाईँले त्यहाँ गइसकेपछि चाहिँ आनन्द पनि आउँछ भनेर भन्नुभयो है।
हजुर हजुर, अर्कै अर्कै आउँछ कि तपाईँको।
सो डेफिनेटली जुन चाहिँ मन्दिर मठ मन्दिरहरूको चाहिँ जुन वातावरण हुन्छ होइन, सो एकदमै आनन्द आउने, भित्रैदेखि हुन्छ नि मनै एकदमै खुसी हुने, आनन्द हुने। अब त्यो त
हजुर हजुर, अनि त्यो गमलातिर फुलहरू के के रोपेको हुन्छ नि कुनै ठाउँमा चाहिँ मलाई अझै अझै अलिकति कस्तो अलिक फरक नै हुन्छ कि, कति रमाइलो पनि हुन्छ कि त्यो चाहिँ।
हजुर। सो यहाँलाई चाहिँ अब हुन्छ नि, अब कुनै दिन वाक्क लागिरहेछ, दिक्क लागेर के गर्ने भन्दाखेरि चाहिँ अब आफ्नो चाहिँ गमलामा फुलहरू रोप्ने, गोडमेल गर्ने, सो त्यो प्रक्रिया नै तपाईँलाई एकदमै रमाइलो लाग्छ।
हजुर हो, पानी हाल्ने। हजुर, बिहान बेलुका पानी हाल्ने, यसो उ गर्ने, अनि घाँसहरू त्यो निकाल्ने, एकदम खुसी लाग्छ त्यो चाहिँ।
सो कुनै दिन त्यो तपाईँलाई चाहिँ एकदम बोर फिल भइरहेको छ भने सो तपाईँ चाहिँ आफ्नो चाहिँ अब भनौँ न आँगनमा गएर गमलामा भएको फुलहरू गोडमेल गरेर पानी लगाउँदा एकदमै रमाइलो लाग्छ अनि तपाईँ खुसी हुनुहुन्छ, तपाईँ मुडै फ्रेस हुन्छ तपाईँको।
हजुर, अरू त त्यो बेलुका बेलुका साँझमा 5-6 बजे त हजुर अल्छी लाग्यो, बोर भयो भने त अब त्यतिखेर त अब तपाईँलाई थाहा छ नि, बोरमा त कुरा गर्ने धेरै हुन्छ।
हजुर।
यहाँ 5, 6, 7 गाउनुपर्छ, अझ आनन्द पनि हुन्छ, शीतल पनि हुन्छ, रमाइलो हुन्छ क्या, अर्कै फिल हुन्छ कि त्यहाँ चाहिँ।
हो, सो डेफिनेटली
सबै कुरा बिर्सेर मन्दिरमा चाहिँ अलिक ध्यान हुन्छ कि।
हजुर हो, यहाँले भनेको दुइटा कुरा चाहिँ म पनि अब मलाई पनि एकदम मनपर्ने कुरा हो होइन। सो करेसाबारीमा जुन तपाईँले समय बिताउने कुरा भन्नुभयो त्यो पनि एकदमै मनपर्छ मलाई। अब मन्दिरको त कुरा अब अर्को बेग्लै छ होइन।
हजुर,
सो धेरै धेरै धन्यवाद युवराजी, कलको लागि पनि कोसेलीको लागि पनि धेरै धेरै धन्यवाद। सो अहिलेको लागि हामी छुट्टिनु पर्ने बेला भयो।
तपाईँलाई पनि धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको त टिमले क्यामेराम्यान दाजुहरू सबै टिमलाई धेरै धेरै धन्यवाद।
हस्,
अनि मैले भने दिदीलाई रेडीहरू राख्नु, प्याकेटको एक प्याकेट चाहिँ त्यहीँ उ गर्नु, अनि त्यो जुन त्यो गुलियो खालको त्यो प्याकेट चाहिँ गुलियो नभएको त्यो पत्रिकामा हालेको छ त्यो उ गर्नु।
हजुर हजुर हजुर,
अनि सुजना दिदी र अनि हाम्रो दाजुको नाम थियो नि कपाल लामो भएको थियो, उहाँ दुईजनालाई म ल्याइदिन्छु के भनेर छुट्टी चाहिँ भन्दैन तपाईँलाई, पछि म एकैचोटि ल्याउँछु भनेर चाहिँ सोचिरहेको छु।
सृजल, अँ स्योर स्योर, हजुर, हस् हस्, thank you so much युवराजी, धेरै धेरै धन्यवाद। सो अहिलेको लागि छुट्यौँ, टेक केयर है त। ओके, सो हाम्रो युवराजी पछि हाम्रो रेगुलर भ्युवर एन्ड कलर्स हुनुहुन्छ प्रणयजी, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हेलो, नमस्ते। के छ हजुरको हालखबर?
नमस्ते प्रणयजी, हाम्रो हालखबर ठिक छ, यहाँको हालखबर के छ नि?
मेरो त ठिकठाकै छ। हजुर आज एक्लै आउनुभयो क्या हो?
आज एक्लै। सो कहिलेकाहीँ एक्लै आउने, कहिले कहिले दुक्लै आउने होइन, रमाइलो हुन्छ नि त्यस्तो पनि
ए ल भयो त। त्यसो गर्दा रमाइलो हुँदो रहेछ क्या हो हजुर।
हो नि। सो कहिले दुईजना आउने, कहिले एकजना मात्र आउने, कहिले म एक्लै आउने, कहिले सागरिका एक्लै आउने है।
हजुर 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 हजुर, दुईजना हुँदाखेरि के रमाइलो हुन्छ कि भनौँ न अलि ऊ हुन्छ कि आफूलाई सजिलो हुन्छ जस्तो लाग्छ कि, त्यही भएर भनेर।
अनि यसो त्यो दुइटै रमाइलो हुन्छ, किन भन्दाखेरि त्यही मान्छेले एउटै कुरा गरिराख्न अल्छी लाग्छ नि त होइन। सो एक्लै आउन पनि अल्छी लाग्छ, दुईजना मात्रै आउन पनि अल्छी लाग्छ। सो बिचमा हामीले चेन्जेस गरिराख्यो भने चाहिँ हामीलाई रमाइलो लाग्छ नि त।
हजुर हजुर, म त्यही भन्न खोजिरहेको कि कहिले रमाइलो हुन्छ कहिले ऊ हुन्छ नि त भन्न खोजेँ हजुरलाई हो कि भनेर नि।
हो ठ्याक्कै, हजुर, त्यो ठ्याक्कै टिप्नु भएछ प्रणयजीले कुरा है।
ल
सो प्रणयजी, अब मानव जीवनमा एन्टरटेनमेन्टको चाहिँ एउटा छुट्टै ठाउँ छ नि त है।
हजुर हजुर, भन्नु।
सो हामीलाई चाहिँ अब मनोरञ्जन नभयो भने, एन्टरटेनमेन्ट भएन भने हाम्रो लाइफै बोरिङ हुन्छ के है।
हजुर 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 हजुर, एकदम एकदम।
सो प्रणयजीले चाहिँ आफ्नो लाइफलाई एकदमै रमाइलो बनाउनको लागि, एन्टरटेनिङ बनाउनको लागि होइन, कुन कुन स्रोतबाट चाहिँ तपाईँले मनोरञ्जन लिने गर्नुहुन्छ त?
अब एन्टरटेनमेन्ट गर्नुको लागि त हजुरको कार्यक्रम अलिकता हेरिन्छ होइन, एउटा होइन पल कान्तिपुर धेरै राम्रो छ एन्टरटेनमेन्ट होइन, म्युजिकहरू राम्रो बज्छ, इन्टरटेनमेन्ट गर्छ होइन, भनौँ न कलर्सहरू दिएर राम्रो एक घन्टा पनि भए पनि टाइम बितेको थाहा हुँदैन होइन।
धन्यवाद। हजुर, अह अह हस् हस्, thank you.
अनि हजुरकै कार्यक्रम अर्को छ यो लाफ्टर के भन्ने होइन, च्याम्पियन छ के हँसाउने है, त्यो पनि शनिबार शनिबार 9 बजे दिन्छ, त्यो पनि हेर्छु कि, त्यो पनि भनौँ न टाइम एक घन्टा भनौँ न, त्यसले पनि राम्रै लिन्छ कि होइन मनोरञ्जन होइन।
Comedy champion. अह हजुर हजुर,
त्यो पनि भनौँ न त्यो हेरेर बिताइन्छ, अरू अरू पनि च्यानलहरूबाट पनि हेरिन्छ होइन, त्यसरी पनि बितिरहेको छ होइन। अब भनौँ न अब क्रिकेटहरू हेरिन्छ होइन, अब क्रिकेट पनि हेरिन्छ हजुर, अहिले दिइरहेको आइपिएल हेरिन्छ।
हजुर, क्रिकेट हेरिन्छ, क्रिकेट खेलिन्छ होइन त?
हजुर, क्रिकेट खेल्ने भयो हुनाले क्रिकेट पनि हेरिन्छ कि, त्यसै टाइम भनौँ न इन्जोय हुन्छ कि, अनि भनौँ न इन्टरटेनमेन्ट हुन्छ कि।
अह अह हजुर हजुर। सो प्रणयजीको लागि your source of entertainment is sports. एउटा त स्पोर्ट्स भइहाल्यो, अर्को चाहिँ टेलिभिजन होइन।
हजुर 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 हजुर
सो टिभीको कुराहरू, टिभीको प्रोग्राम्सहरू जुन टेलिभिजनबाट प्रस्तुत हुने कुराहरू चाहिँ तपाईँको एउटा त्यो भयो, अर्को स्पोर्ट्स भयो। सो यो दुइटा कुराबाट चाहिँ प्रणयजीले आफ्नो लाइफलाई चाहिँ एकदमै रमाइलो तरिकाले बिताइराख्नु भएको छ।
हजुर हजुर, एकदम एकदम एकदम।
है। सो जुन अब किन भन्दाखेरि अब मान्छेलाई चाहिँ अघि पनि म स्टार्टमा भनिरहेको थिएँ होइन, एउटै कुरा गर्दा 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 अल्छी लाग्छ नि त, त्यो ह्युमन नेचर हो कि हामी त्यसरी नै जन्मिएका छौँ होइन। सो एउटै कुरा गर्दा गर्दा हामीलाई अल्छी लाग्छ, अनि हामीलाई ब्रेक पनि चाहिन्छ, अनि हामीले रमाइलो पनि गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
सो अब त्यो रमाइलो पल चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ गेन गर्ने भन्दाखेरि डिफ्रेन्ट सोर्सेसहरू हुन्छ नि त। कसैलाई चाहिँ अब बुक पढेर रमाइलो लाग्छ, कसैलाई टिभी हेरेर, कसैले चाहिँ गीत सुनेर, कसैले डान्स गरेर, कसैलाई चाहिँ नयाँ नयाँ रेसिपीहरू बनाउँदा पनि एकदमै रमाइलो लाग्छ अरे।
हजुर हजुर
धेरै हजुर, धेरै
हजुर हजुर हजुर, मलाई पनि मनपर्छ होइन रेसिपीहरू बनाउन। अब कहिलेकाहीँ किताबहरू होइन, मुड अब त्यो अनुसार अब यसो पढ्न पनि मन लाग्छ।
हजुर
अब त्यो त अब समय हुन्छ नि त। अब हजुरको कार्यक्रम आउने बेलामा हजुरको कार्यक्रम हेरिन्छ होइन, अनि अरू फुर्सद भएको बेला लेखिन्छ होइन, अनि कुनै कुनै बेला अब पढ्न मन लाग्छ किताबहरू, साहित्य हेरिन्छ होइन, यस्तो हो यस्तो हो।
हजुर हजुर अह अह है। अनि कहिलेकाहीँ गीत पनि गाइन्छ होइन त प्रणयजी?
हजुर हजुर, गीत त हजुरकै कार्यक्रममा मैले गाउँछु भनेर गाइदिन्छु नि।
ओके, सो त्यही भएर म भनिहालेको होइन। सो आजको लागि कुन चाहिँ गीत रेडी राख्नु भएको छ त?
ल म एउटा गीत गाइदिन्छु है, फिल्मको एउटा नेपाली फिल्मको।
हस्, किन भन्दाखेरि थाहा छ प्रणयजी, कल कान्तिपुरमा अब हाम्रो एउटा फर्स्ट अफ अल तपाईँहरूसँग कुराकानी गर्ने हाम्रो लागि एकदमै रमाइलो पल हो होइन।
हजुर हजुर
अनि अर्को एन्टरटेनमेन्टको डोज भनेको प्रणयजीको गीत सुन्ने के।
हजुर हजुर, म हिजो पनि गाउन खोजेको थिएँ हजुर, हिजो टाइम नभएर अलिकता।
हजुर, हिजो अलिक समयको कमी थियो होइन। सो आज चाहिँ अब हाम्रो चाहिँ अर्को कल कनेक्सनमा नआइसक्दा तपाईँको गीत सुनिहालौँ भनेको के है त।
हजुर, ल ल, म गाइदिन्छु है एउटा छोटो मिठो है।
हस्, छोटो अनि मिठो।
ल ल।
ओके प्रणयजी, 1 2 3 and go.
फुलबुट्टे साडी छपक्क पारी पछौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्तिको केश फिजाइएछ मै गोडी बाटी गरिदिउँ कि, रेशमी चुल्टो ओढाई घुम्छु, रेशमी चुल्टो ओढाई घुम्छु, मायाको रङ्गले भरिदिउँ कि, मायाको रङ्गले भरिदिउँ कि। गाई फुलिसक्यो दुई फुलिसक्यो चमेली फुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ, कान्तिको केश फिजाइएछ, कान्तिको केश फिजाइएछ, मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्टो ओढाई घुम्छु, रेशमी चुल्टो ओढाई घुम्छु, मायाको रङ्गले भरिदिउँ कि, मायाको रङ्गले भरिदिउँ कि। ल
ओके, धेरै धेरै धन्यवाद प्रणयजी, मिठो गीत सुनाइदिनु भएकोमा है। So thank you so much, call गरिदिनु भयो या कुरा पनि सेयर गर्नुभयो अनि एउटा मिठो गीत पनि सुनाइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै अहिलेको लागि छुट्यौँ है त।
हजुर, हुन्छ हुन्छ।
Okay, bye bye, take care Pranayji. So हाम्रो नेक्स्ट सोनामजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो नमस्ते, good evening and happy new year Nilamji.
नमस्ते सोनामजी, thank you so much. अनि यहाँको सम्पूर्ण परिवारलाई पनि नयाँ वर्ष 2078 को धेरै धेरै शुभकामना है।
Welcome ji, welcome हजुर।
हस्, thank you so much सोनामजी। So सोनामजीको के छ नि हालखबर?
ठिकै छ हजुर, ठिकै छ भन्नु पऱ्यो।
सो मेरो पनि ठिकै छ, अब आजको दिनसम्म ठिकै छ है।
तपाईँ के छ हालखबर? हजुर, first of all you are looking so beautiful है।
Okay, thank you so much for the compliment सोनामजी है।
हजुर हजुर हजुर, भन्नु।
सो सोनामजी, यहाँसँग मेरो कुराकानी पहिलो पटक हो।
म तपाईँसँग पहिलोपटक हो, तर म पहिला तपाईँको थिएँ नि को होस्ट, मैले उहाँको नाम बिर्सेँ है।
हजुर, सुस्ता श्रेष्ठ अनि सृजल रूपाखेती।
होइन, तपाईँको पहिला थियो नि को होस्ट लेडिज हो।
हजुर, सुस्ता हुनुहुन्थ्यो।
हजुर हजुर, मैले उहाँसँग पहिला मैले बोलेँ, अनि म तपाईँको चाहिँ रेगुलर भ्युवर हो, तर कल चाहिँ तपाईँसँग आज फर्स्ट टाइम हुँदैछ मेरो टक चाहिँ।
हजुर, ओके, सो मेरो तर्फबाट तपाईँलाई कल कान्तिपुरमा फेरि पनि धेरै धेरै स्वागत छ है सोनामजी।
हजुर, thank you so much, thank you so much.
so यहाँसँग पहिलोपटक कुराकानी भइरहेको छ, सो यहाँको बारेमा केही कुराहरू सेयर गर्नुहोस् न, स्पेसली मसँग, अब सुस्तासँग चाहिँ सेयर गरिसक्नु भएको थियो तपाईँले है।
हजुर
सो सोना,
हजुर, मैले उहाँसँग फर्स्ट टाइम बोलेँ हो, अनि तपाईँसँग आज फर्स्ट टाइम हो। म प्रायः हेर्दा हुन्छु, तर खासै कल गर्दा गर्दा प्रायः बिजी बिजी आउँछ कि, अनि त्यही भएर म ट्राई गर्दिनँ।
हजुर,
आज ट्राई ठ्याक्कै लाग्यो कि।
Okay, thank you so much try गरिदिनु भएकोमा है। सो सोनामजी, सो यहाँ के गर्नुहुन्छ, के कुरामा व्यस्त रहनुहुन्छ?
हजुर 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 हजुर। ए म चाहिँ मेरो चाहिँ सप छ हजुर।
हजुर,
मेरो ह्यान्डिक्राफ्ट सप छ।
अह
त्यस्तै अब इयररिङ्सहरू, तपाईँलाई नेक्लेस, ब्रेसलेट, एङ्कलेट, अब जस सप छ भनौँ न, ह्यान्डिक्राफ्टको सप छ मसँग।
हजुर
बोनको आइटमहरू छ। अब जस स्पेसली लेडिजहरूको लागि धेरै नै आइटमहरू छ भनौँ न।
हजुर है। सो यहाँले अब ह्यान्डिक्राफ्ट्सको कुरा गर्नुभयो, स्पेसली अब लेडिजहरूको लागि चाहिँ अब सामानहरू चाहिँ तपाईँको पसलमा पाउँछ भनेर भन्नुभयो है।
हजुर हजुर हजुर
सो यहाँको पसल ठमेलमा हो?
हजुर, ठमेलमा। हजुर हजुर हजुर
ओके, सो ह्यान्डिक्राफ्ट्स भनेपछि होइन काठमाडौँमा ठ्याक्क दिमागमा आउने ठाउँ भनेकै फर्स्ट अफ अल त ठमेल आउँछ, त्यसपछि अरू एरियाजहरू चाहिँ दिमागमा आउँछ कि होइन। सो सोनामजी, सो अब यहाँको बिजनेस रहेको छ स्पेसली ह्यान्डिक्राफ्ट्सको, त्यही पनि अब ठमेलमा भनिसकेपछि अब कोभिड-19ले त अब सबै क्षेत्र त असर गरेकै छ एकदमै नराम्रोसँग होइन।
हजुर हजुर, त्यो त खतरै भएको छ भनौँ न है।
सो स्पेसली अब हजुर टुरिज्मको कुरा गर्नुपर्दा होइन, अब ठमेल एरिया त अब हाम्रो त अब टुरिस्ट हब नै हो होइन। सो अब यो लकडाउन पछि नर्मल डेज भइसकेपछि होइन, अब कति अब फ्लाइटहरू बिस्तारै खुल्यो पनि है, सो त्यसपछि टुरिस्टहरूको फ्लो तपाईँले पाउनुभयो कि भएन?
हजुर हजुर हजुर, तपाईँलाई हेर्नुहोस्, अब लकडाउन त अब सबैको विश्वभरि नै अब आर्थिक मन्दी नै भएको जस्तो भइहाल्यो, बिजोगै छ तपाईँको।
त्यही त।
अनि तपाईँलाई स्पेसली अब ठमेलको कुरा गर्नुपर्दा अब ठमेलमा अब अहिले चाहिँ खै अब सायद अब यो माउन्टेन, यो हाइकिङ, यो ट्रेकिङ गर्नेहरू चाहिँ अलिअलि तल झरिरहेको छ कि निलमजी।
हजुर हजुर हजुर
अनि तर उनीहरू खासै त्यस्तो सपिङै गर्नु भन्ने हिसाबमा चाहिँ आएको चाहिँ हुँदैन फेरि।
अह अह पहिला जस्तो। हजुर
पहिला जस्तो होइन, जस अहिले चाहिँ अब अलिअलि हल्का फुल्का अब नेपाली अब पहिलाको त्यो कस्टमरबाट नै धानिरहेछ भनौँ न, धानेको छ भन्दा पनि अब ओके छ जस्तो, अब त्यस्तै भइरहेछ, खासै खासै बेटर छैन।
हजुर। ओके, सो अहिले अब बिस्तारै नर्मल डेज भए पनि अब जुन हाम्रो इन्टरनेसनल फ्लाइट्सहरू त्यस्तो राम्रोसँग अहिले चलेको पनि छैन, स्टिल फेरि अहिलेको समयमा अब फेरि कोभिडको चाहिँ अब भनौँ न सङ्क्रमण बढिरहेको भएर पनि होला है।
हजुर हजुर
सो तपाईँले जुन भन्नुभयो अहिले पनि त्यस्तो अब टुरिस्टहरूको फ्लो चाहिँ देखिँदैन हाम्रो देशमा।
हजुर हजुर, छैन छैन छैन। तपाईँलाई म अब भन्नै पर्दा छँदै छैन भन्दा नि फरक पर्दैन है।
सो यहाँले भनेको चाहिँ अब कोही आइहाल्नु भयो पनि उहाँहरू चाहिँ अब ट्रेकिङको लागि अरू एरियातिर जानुहुन्छ, स्पेसली सपिङ भन्ने कुरातर्फ चाहिँ उहाँहरूको पनि अहिलेसम्म चाहिँ अब ध्यान चाहिँ आकर्षण भइसकेको छैन।
हजुर हजुर हजुर, छैन। अब यस्तो होला नि त, अब तपाईँलाई सायद अब त्यो टुरिस्टहरूसँग पनि खासै अब त्यस्तो अब उनीहरूसँग सायद अब इकोनोमिक क्राइसिस भइरहेको हुन्छ।
हजुर, डेफिनेटली उहाँहरूसँग पनि अब फाइनेन्सियल क्राइसिस नै चलिरहेको छ होला होइन।
हजुर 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 हजुर।
सो पहिला जस्तो हजुर
अनि छ नि निलमजी, म तपाईँसँग एउटा क्वेसन गर्न चाहन्छु। तपाईँको पहिला त्यो कोच हुनुहुन्थ्यो नि, उहाँ चाहिँ के उहाँ छोड्नु भयो
उहाँले चाहिँ अहिले टिभीबाट चाहिँ अलिक समयको लागि ब्रेक लिनु भएको छ होइन
होइन कि? तपाईँ दुईजना जोडी चाहिँ यस्तो बेस्ट लाग्थ्यो कि मलाई चाहिँ, जस्ट मैले phone नगरे पनि।
है। Thank you so much. अब धेरैजनाले त्यही भनेर नै अब मेसेजहरू पठाइराख्नुहुन्छ होइन।
हजुर हजुर हजुर
सो अब यस्तो हुन्छ, पहिल्यैदेखि अब स्टार्टदेखि नै हामी दुईजनाले नै देखिराख्नु भएको हुनाले पनि अब
हजुर हजुर, because she is such a charming girl के ladies है।
I know, मैले त उसको नामै बब्ली ब्युटी राखिदिएको थिएँ होइन।
हजुर हजुर हजुर, उहाँ जस उहाँले जस प्रायः बोल्नुहुन्छ कस्तो हाँसेर चार्मिङ हुन्छ नि, अब दिनभरको त्यो हुन्छ नि एउटा फ्रस्ट्रेसन, अब एन्जाइटीहरू उहाँको त्यो हाँसोले नै अलिक कभरअप गर्थ्यो कि, मतलब त्यस्तो मलाई लाग्छ है अब मतलब।
हजुर, थकान होइन। हजुर होइन, पक्कै पनि होइन, मलाई पनि त्यस्तै लाग्छ। त्यही भएर त मैले उसको हुन्छ नि निकनेमै होइन सुस्ता एकेए बब्ली ब्युटी भनेर राख्थेँ होइन।
हजुर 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 हजुर
सो उहाँको एकदमै अर्कै बब्ली पर्सनालिटी छ नि त, जसले गर्दा एकदमै अब वरपर भएको मान्छेहरूलाई पनि एकदमै रमाइलो हुने गर्छ
हजुर हजुर हजुर, तपाईँ पनि कम छैन फेरि है।
है। अब मेरो त डिफ्रेन्ट पर्सनालिटी छ नि त, म अर्कै तरिकाबाट राम्रो हो नि त।
हजुर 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 हजुर,
ओके, सो आफ्नो तारिफ आफै गर्नुपर्छ कहिलेकाहीँ कहिलेकाहीँ।
गर्नुपर्छ। अनि छ नि यस्तो कि निलमजी,
हजुर,
खास तपाईँले के खानुहुन्छ प्रायः, मतलब डेली बेसिसमा?
के खानुहुन्छ अब डेली बेसिसमा त अब हामी नेपाली भएपछि दाल भात तरकारी नै होला होइन।
होइन कि मतलब मैले भनेको चाहिँ अब होइन, अब every time I see you होइन, I found you more and more हुन्छ नि अब एट्र्याक्टिभ, ब्युटिफुल एन्ड गर्जियस के सायद हुन्छ नि, that is four.
ओके हजुर, त्यो त धेरै तपाईँहरूले माया गरिदिएर हो है सोनामजी।
हजुर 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 हजुर
यस्तो भन्ने गरिन्छ नि एउटा अब भनौँ न हाम्रो घरतिर भन्ने मन परेको मान्छेको अब जे पनि मनपर्छ अरे कि है। सो त्यही भएर अब कोही मान्छे अब यत्तिकै राम्रो लागिरहेछ भने यत्तिकै पनि उहाँहरूले गरेको जे पनि कुरा राम्रो लाग्छ भने सो यहाँहरूले कल कान्तिपुरलाई यति धेरै माया दिनुहुन्छ होइन।
हजुर, सायद हजुर, एकदम एकदम। कल कान्तिपुर त मेरो पनि एउटा जस बेस्ट फ्रेन्ड हो।
हजुर,
अनि प्लस तपाईँ पनि एकदमै ब्युटिफुल, चार्मिङ अनि जस ट्यालेन्टेड हुनुहुन्छ, जसमा तपाईँको राम्रो लाग्छ मलाई जे होस्।
हस्, thank you so much.
हजुर हजुर, thank you, welcome.
हस्, thank you so much सोनामजी है। सो यहाँहरूले यति धेरै माया अब Call कान्तिपुरलाई दिइराख्नु भएको छ यति धेरै वर्षदेखि। सो त्यही भएर जो पनि अब होस्टहरू कनेक्टेड हुनुहुन्छ यो सोसँग, उहाँहरूले पनि तपाईँहरूले धेरै माया दिनुहुन्छ, त्यसको लागि हामी जहिले पनि थ्याङ्कफुल छौँ है। सो सोनामजी, आजको अब विषयतर्फ लागौँ है। So hello hello, okay, I think उहाँको लाइन चाहिँ डिस्कनेक्ट भइसकेको।
हजुर ठिकै भयो भयो भयो, आयो आयो।
ए ओके, अब उहाँ ब्याक हुनुभएको छ। सो सोनामजी, सो आजको विषय चाहिँ अब एन्टरटेनमेन्ट मनोरञ्जनको विषयमा रहेको छ है।
हजुर भन्नु, हजुर भन्नु।
सो अब हामीलाई एन्टरटेनमेन्ट, मनोरञ्जन भन्ने कुरा त चाहिन्छ नै, त्यो नभयो भने त हाम्रो लाइफै बोरिङ हुन्छ है।
हजुर हजुर हजुर।
सो सोनामजीको चाहिँ मनोरञ्जनको स्रोत चाहिँ कुन कुन कुराबाट आउँछ त? तपाईँलाई कुन कुन कुरा गर्दा एकदमै रमाइलो लाग्छ, एकदमै एन्टरटेनिङ लाग्छ? सो सोनामजीलाई यो प्रश्न मैले राखेको थिएँ, तर उहाँको लाइन डिस्कनेक्ट भएको छ है। सो सोनामजी, तर अहिले पनि हामी हाम्रो फेसबुक पेजमा लाइभ आइरहेका छौँ, त्यहाँ चाहिँ तपाईँले मैले सोधेको प्रश्नको चाहिँ उत्तर दिन सक्नुहुन्छ थ्रु कमेन्ट्स। तपाईँ त्यहाँ गएर लेखेर पठाउनुहोस्। निलमजी, my entertainment of daily dose comes from भनेर अब थुप्रै कुराहरू हुन्छ होला होइन। सो गाइज, यहाँहरूको पनि के छ त the dose of entertainment, the source of entertainment? तपाईँ आफ्नो जीवनलाई कसरी रमाइलो बनाउनुहुन्छ? कामकाज गर्दा गर्दा कहिलेकाहीँ त्यो पनि बोरिङ हुन्छ, कहिलेकाहीँ हुन्छ नि अब आनन्द बस्दा बस्दा पनि बोरिङ हुन्छ कि काम गऱ्यो भने मात्रै बोरिङ हुने, घरमा बस्दा चाहिँ बोरिङ नहुने भन्ने चाहिँ होइन। Because अब हामी ह्युमन भइसकेपछि, मान्छे भइसकेपछि हाम्रो नेचर नै के छ भन्दाखेरि एउटै कुरा हामीले रेगुलर बेसिसमा सेम कुरा गरिराख्यो भने हामीलाई अल्छी लागेर आउँछ, हामीलाई बोरिङ फिल हुन्छ होइन। सो त्यो बोरिङ फिललाई कसरी हटाउने, आफ्नो चाहिँ वरपरको इन्भाइरोमेन्टलाई चाहिँ कसरी एन्टरटेनिङ बनाउने, कसरी आफ्नो मुड फ्रेस राख्ने भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा एकदमै इम्पोर्टेन्ट हुन्छ। सो त्यो कुराहरू चाहिँ तपाईँले कुन कुन सोर्सबाट लिनुहुन्छ त? अघि पनि मैले भनिरहेको थिएँ होइन, सो डिफ्रेन्ट सोर्सेसहरू हुनसक्छ। सो त्यो सोर्सेसहरूको बारेमा म ब्रेकपछि तपाईँसँग कुराकानी गर्नेछु, because it's time for a beautiful song. किन भन्दाखेरि साँझको समय अभियसली विथ कल कान्तिपुर रमाइलो त गर्नै पर्यो, त्यही माथि the cherry on the cake is our beautiful music videos, musical time अब भइसकेको छ। So guys, just enjoy this song and I will be right back. तपाईहरुको एन्टरटेनमेन्टको सोर्स कल कान्तिपुर फेरि पुनः एकपटक लाइभ आइसकेको छ through Kantipur TV HD and yes, at the same time through our Facebook page Call Kantipur. So guys, yes, मानव जीवनमा मनोरञ्जनको रमाइलो पलहरूको एकदमै ठुलो भूमिका रहेको हुन्छ, because जुन हाम्रो बडी रहेको छ, एउटा नेचुरल मेकानिजम रहेको छ, जुन एउटा हाम्रो फङ्सन गर्नुपर्ने कुराहरू हुन्छ हाम्रो बडीभित्र होइन। सो अब फर इक्जाम्पल एउटा बाइक या गाडी पनि काम गर्दा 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 होइन सर्भिसिङको बेला हुन्छ, सर्भिसिङ गरिसकेपछि फेरि राम्रो मोडमा आएर एकदम स्मुथली फङ्सन गर्छ अनि मजाले स्मुथ भएर चल्छ होइन। सो त्यसै गरी हाम्रो जुन मानव शरीर रहेको छ यो पनि अ काइन्ड अफ मसिन नै हो, भित्रतिर धेरै कुराहरू पार्ट पूर्जाहरू छ, एउटा मेकानिजम छ होइन, केमिकल पनि छ, सबै कुरा छ। सो त्यसरी नै चलिरहेको छ। तर चल्दा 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 कहिलेकाहीँ अब यो पार्ट पूर्जालाई पनि एकछिन त रेस्ट चाहियो, एकछिन त थकान मेट्नु पर्यो, एकछिन त अब त्यो थकान मेट्नुको लागि फेरि रिफ्रेस हुनुको लागि केही त सोर्स त चाहियो नि त। सो त्यही सोर्सको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। सो हाम्रो मानव जीवनमा हामीलाई चाहिँ हाम्रो मुड फ्रेस गर्नुको लागि हामी जतिखेर एकदमै दिक्क भइरहेको हुन्छौँ, थकित भइरहेको हुन्छौँ, बोर फिल गरिरहेका हुन्छौँ, त्यतिखेर चाहिँ आफूलाई चाहिँ कसरी रिफ्रेस गर्ने, कसरी चाहिँ आफूलाई चाहिँ एउटा फ्रेस मोडमा राख्ने, त्यो कुराहरू चाहिँ हामीले कुन कुन सोर्सबाट चाहिँ लिन सक्छौँ? त्यो रमाइलो पलहरूको सोर्स, त्यो एन्टरटेनमेन्टको सोर्स, त्यो मनोरञ्जनको सोर्स कसरी लिन सक्छौँ, कुन कुन कुराबाट लिन सक्छौँ भन्ने बारेमा हामी कुराकानी गरिरहेका छौँ। हाम्रो कलेजहरूले पनि त्यो कुराहरू सेयर गर्नुभयो होइन। सो कसैले अब मन्दिर गएर त्यहाँको शान्त वातावरणमा आफूलाई रिफ्रेस फिल गर्नुहुन्छ, एकदमै रमाइलो लाग्छ। अनि कसैले चाहिँ भनौँ न स्पोर्ट्स खेलेर टेलिभिजनमा डिफ्रेन्ट प्रोग्राम्सहरू हुन्छ, त्योहरू हेरेर उहाँहरूले चाहिँ एकदम रमाइलो लाग्छ। अनि जुन आफ्नो एउटा बोर्डम हुन्छ त्यसलाई चाहिँ किल गर्नुको लागि एकदमै ठुलो मद्दत पुग्छ भनेर। सो मान्छेहरूको डिफ्रेन्ट इन्ट्रेस्टहरू हुन्छ, उहाँहरूको चाहिँ डिफ्रेन्ट सोर्स हुन्छ एन्टरटेनमेन्टको लागि, रमाइलोको लागि होइन। अब कतिजनालाई चाहिँ हुन्छ नि बुकहरू पढेर एकदमै रमाइलो लाग्छ होइन। सो अनि कतिजनालाई चाहिँ अब आफ्नो घर सफा चिटिक्क राख्ने होइन, अब आज के गर्ने भन्दाखेरि आज चाहिँ म मेरो यो घरको यो पार्ट चाहिँ सफा राख्छु, मेरो घरको यो पार्ट चाहिँ मिलाउँछु, म यो इन्टिरियर डिजाइन गर्छु, यो चाहिँ इन्टिरियर आज म चेन्ज गर्छु, यो बेडलाई सारेर म यता राख्छु, अनि मेरो ड्रेसिङ टेबललाई चाहिँ यता राख्छु, मेरो चाहिँ अब स्टडी टेबललाई चाहिँ यता राख्छु भनेर। सो मान्छेहरूलाई त्यो कुरामा पनि एकदमै रमाइलो लागिरहेको हुन्छ। आफ्नो घरलाई डेकोरेट गर्ने, टाइम एन्ड अगेन डेकोरेसन्सहरू चेन्ज गर्ने, इन्टिरियर चेन्ज गर्ने, एक महिना अर्कै वेमा हामीले हाम्रो बेडको सेटिङ गरेको छ, अर्को महिना चाहिँ हाम्रो अर्कै वेमा हाम्रो बेडको सेटिङ गर्छौँ होइन। सो यसरी पनि उहाँहरूले चाहिँ आफ्नो जुन एउटा टाइम हुन्छ फ्री टाइम, त्यो कुरालाई चाहिँ उहाँहरूले एउटा रिफ्रेसिङ वेमा लगिराख्नु भएको हुन्छ होइन। सो कतिजनालाई चाहिँ अब त्यही खाना पकाएर नयाँ नयाँ रेसिपीहरू ट्राई गर्ने कि वा आज मैले यो नयाँ रेसिपी बनाएँ कस्तो रमाइलो भन्दै उहाँहरूलाई त्यो कुरामा पनि एकदमै रमाइलो लागिरहेको हुन्छ होइन। जतिखेर उहाँहरूको मुड बिग्रिरहेको हुन्छ किचनमा जाने, नयाँ रेसिपी ट्राई गर्ने अनि त्यसलाई टेस्ट गर्ने, सो त्यसै गरी नै उहाँहरूले चाहिँ आफूलाई चाहिँ रिफ्रेस गरिराख्नु भएको हुन्छ है। सो यहाँहरूको पनि आफ्नै तरिका छ होला, आफ्नै आफ्नै सोर्स छ होला, the source of entertainment, the source of रमाइलो when you guys are feeling down, when you guys are feeling bored, when you need to refresh yourself to start your day with a refreshed mode. So त्यसको बारेमा हामीसँग कुराकानी गर्नुहोस्, यहाँको कुरा सेयर गर्नुहोस्। त्यसको लागि हाम्रो नम्बर्सहरू डायल गर्नुहोस् 5192002 and 5192003। So by the time तपाईँहरूको लाइन कनेक्ट हुँदै गर्दा गाइज अहिलेको लागि we are heading towards a break, but don't go anywhere because I will be right back. Welcome back भन्दै ओके बाई भन्ने बेला भइसकेको छ because we are running out of time. तर हाम्रो एकदमै प्यारो प्यारो दर्शकहरूको चाहिँ नामहरू मेन्सन गर्न छुटाउन सक्दिनँ because उहाँहरूले हामीलाई लाइभ हेरिराख्नु भएको through our Facebook page Call Kantipur अनि मेसेज पनि पठाउनु भएको छ। नवनीत खड्काजीले मेसेज पठाउनु भएको छ, सुमन श्रेष्ठ, खुसी यमुना विष्ट, योगेन्द्र राणा गोर्खाली मगर, प्रयास पानी ट्याङ्की, अच्युत आचार्य अनि हाम्रो डाक्टर कान्तिपुरको होस्ट हाम्रो एकदमै वन्डरफुल दिपाञ्जली लामा शाहले पनि हामीलाई लाइभ हेर्दै हुनुहुन्छ। Hi the, hi. Okay guys, so yes, आजको विषयवस्तु रहेको थियो our dose of entertainment, your dose of entertainment चाहिँ कुन कुराबाट हुन्छ त, कुन सोर्सबाट तपाईँले चाहिँ एन्टरटेनमेन्ट लिनुहुन्छ? धेरैवटा हाम्रो कलेजहरूले त यस नम्बर 1 चाहिँ कल कान्तिपुर भनिदिनु भएको छ। त्यसलाई धेरै धेरै धन्यवाद यति धेरै यति धेरै मायाको लागि है। So thank you so much भन्दै एउटा मिठो गीत छोड्दै अहिलेको लागि बाई बाई भन्ने बेला भइसकेको छ। I see you tomorrow. Till tomorrow, take care and wear your mask. Bye. Love you. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.